नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्युजका साथमा छु म निखिल आचार्य। सुरुमा सुदूरपश्चिम न्युजका हेडलाइन्स। डडेलधुरामा मेडिकल कलेज निर्माणको काम अघि बढिसकेको प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति देउबाको भनाई। डडेलधुरादेखि धनगढीसम्म 4 लेन सडक निर्माण गर्ने प्रतिबद्धता। कालापानी, लिपुलेक र लिम्पियाधुरा फिर्ता ल्याएरै छाड्ने एमाले अध्यक्ष ओलीको दावी। पछाडि परेको क्षेत्र र समुदायलाई विकासको मूलधारमा लिने ग्यारेन्टी। सरकारले धानको मूल्य निर्धारण नगर्दा किसानहरू समस्यामा। 2 वर्षदेखि धान नकिनेको सरकारले यस वर्ष पनि मूल्य नतोक्दा सस्तोमा बेच्नुपर्ने बाध्यता। र धनगढी उपमहानगरपालिकाले सडक विस्तार गर्न डोजर चलाएपछि विस्थापित हुने भन्दै व्यापारीहरू त्रसित, प्रभावित हुने 1000 पसल व्यवस्थापन गरिदिन माग। अब सुदूरपश्चिम न्युज विस्तारमा। प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबाले एमालेका अध्यक्ष केपी शर्मा ओलीले लोकतन्त्र मास्ने र संविधान च्यात्ने प्रयास थालेपछि 5 दलीय गठबन्धन बनेको बताउनु भएको छ। डडेलधुराका विभिन्न स्थानमा आयोजित सभामा बोल्ने क्रममा उहाँले लोकतन्त्र र संविधानको रक्षाका लागि गठबन्धन बनाउन आवश्यक परेको बताउनुभयो। नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका दलले आफूले नचाहँदा पनि प्रधानमन्त्री बनाइदिएको उहाँले स्पष्ट पार्नु भएको थियो। ओलीले सरकारको नेतृत्व गरिरहेकै बेला दुई पटक संसद विघटन गरेको घटना लोकतन्त्र र जनताको मर्म बुझ्ने गरी निर्माण भएको संविधानको बरखिलाफमा लाग्न थालेपछि माओवादी, समाजवादी जनमोर्चा र अन्य मधेसवादी दलका नेताको सहयोगमा आफू प्रधानमन्त्री बनेको उहाँले बताउनुभयो। जनतालाई झुट्टा आश्वासन र गफका भरमा देशको गरिमा नै खतरामा पारिरहेको अवस्थामा ओलीले सर्वसत्तावाद र स्वेच्छाचारी प्रवृत्तिबाट मुक्त गर्न 5 दलीय गठबन्धन गरी देशलाई हाँकिरहेको प्रधानमन्त्री देउबाको भनाइ थियो। डडेलधुराको विकासका लागि आफू सधैँ लागि परेको जनाउनुहुँदै देउबाले डडेलधुरादेखि धनगढीसम्म 4 लेन सडक निर्माण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। डडेलधुरामा मेडिकल कलेजको काम अगाडि बढिसकेको उहाँको भनाइ छ। यस्तै पश्चिम सेती जलविद्युत परियोजनाका लागि भारतसँग सम्झौता गरी काम अगाडि बढिसकेको देउबाले बताउनुभयो। ग्रामीण सडक विस्तार र प्राविधिक शिक्षासँगै गुणस्तरीय शिक्षा, प्राचीन धरोहर र मौलिकता जोगाउने कुरा देउबाले प्रतिबद्धता जनाउनु भएको छ। देउबाले आफू र गठबन्धनलाई जिताउन मत माग्दै डडेलधुराका 7 स्थानमा आयोजना हुने सभामा सम्बोधन गर्नुहुने कार्यक्रम रहेको छ। शुक्रबार देउबाले नवदुर्गा र गन्यापधुरा गाउँपालिकामा आयोजित चुनावी सभालाई सम्बोधन गर्नुभएको थियो। यस्तै कार्तिक 19 गते अजयमेरु गाउँपालिकाको भद्रपुर र दिउँसो भागेश्वर गाउँपालिकाको रूपालमा आयोजना हुने कार्यक्रममा देउबाले सम्बोधन गर्ने कार्यक्रम राखिएको छ। दार्चुला पुगेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कालापानी, लिपुलेक र लिम्पियाधुरा फिर्ता ल्याएरै छोड्ने दावी गर्नुभएको छ। शुक्रबार सदरमुकाम खलङ्गामा एमाले आयोजना गरेको चुनावी सभालाई सम्बोधन गर्नुहुँदै ओलीले राष्ट्रियताको सवालमा नेपालको 1 इन्च जमिन पनि कसैलाई छाड्ने पक्षमा नरहेको उल्लेख गर्नुभयो। उहाँले मिचिएको भए फिर्ता ल्याउँछौँ भनेर नक्सा जारी गरिएको बताउनुभयो। किर्ते खोल्सीलाई महाकाली उल्लेख गरेर भारतले 60 वर्षदेखि कालापानी, लिपुलेक र लिम्पियाधुरा मिचेको ओलीको भनाइ छ।
राष्ट्रियताको प्रश्नमा नेपालले आफ्नो एक इन्च जमिन पनि कसैलाई छोड्नेवाला छैन, एक इन्च जमिन पनि मिचिन दिनेवाला छैन। मिचिएको भए फिर्ता ल्याउँछ भनेर हामीले नक्सा जारी गरेका छौँ। संसदले सर्वसम्मतिले पास गरेको छ र त्यो कुरा म यहाँ तपाईँहरूसँग आज फेरि ग्यारेन्टी गर्न चाहन्छु।
ओलीले पछाडि परेको क्षेत्र र समुदायलाई विकासको मूलधारमा लिने बताउनु भएको छ। भारतीय पक्षले सडक निर्माणका क्रममा खसेको ढुङ्गा लागेर केही दिन अगाडि 12 वर्षीय बालकको मृत्यु भएको घटनामा गठबन्धन सरकारले शीघ्र एक्सन नलिएको ओलीको तर्क छ।
पूर्व प्रधानमन्त्री समेत रहनुभएका ओलीले विशाल भारतले नदी सर्दैमा त्योसँगै सीमा सारिहाल्ने प्रवृत्ति गर्न नहुने बताउनु भएको छ। एमाले गरेको चुनावी गठबन्धन स्वार्थको गठजोड नभएर राष्ट्रिय शक्ति भएको उहाँको दावी छ। अध्यक्ष ओलीले बैतडीको पाटन र कञ्चनपुरको महेन्द्रनगरमा आयोजना गरिएको चुनावी सभालाई पनि शुक्रबार सम्बोधन गर्नुभयो। उहाँले एमालेको सरकार बने विकास र समृद्धिका लागि ग्यारेन्टी गरेका बुँदाहरू समेत कार्यकर्ता समक्ष सुनाउनु भएको थियो। नेकपा एकीकृत समाजवादी पार्टीका धनगढी उपमहानगर कमिटिका अध्यक्ष मदन रेग्मी एमालेमा प्रवेश गर्नुभएको छ। एमाले सुदूरपश्चिमका इन्चार्ज लेखराज भट्टको निवास अत्तरियामा शुक्रबार बिहान आयोजना गरिएको कार्यक्रममा रेग्मी लगायतका नेताहरू एमाले पार्टीमा प्रवेश गर्नुभएको हो। पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले समाजवादी निकट युवा संघ नेपालका स्थायी कमिटी सदस्य राजेन्द्र बम, पार्टी जिल्ला सचिवालय सदस्य भक्तराज जोशी, अखिल नेपाल किसान महासंघका केन्द्रीय सदस्य रमेश धामी, धनगढी उपमहानगर कमिटी सदस्य चक्र कुँवर, अखिल नेपाल महिला संघकी नगर कमिटी सचिव पवित्रा बोहरालाई पार्टीमा स्वागत गर्नुभएको थियो। यस्तै विप्लव नेतृत्वको नेकपाका जिल्ला कमिटी सदस्य खुसबु राणा, नेपाली काङ्ग्रेसका क्रियाशील सदस्य तथा गोदावरी नगर कमिटी सदस्य बाली साउद लगायत पनि एमाले पार्टीमा प्रवेश गरेको जनाइएको छ। सरकारले धानको मूल्य निर्धारण नगर्दा किसानहरू समस्यामा परेका छन्। मूल्य यकिन नभएरै सस्तो मूल्यमा धान बेच्नु परिरहेको किसानहरूको भनाइ छ। विगत 2 वर्षदेखि किसानको धानको खरिद सरकारले गरिदिएको छैन। त्यसको फाइदा उठाउँदै व्यापारीहरूले किसानबाट सस्तोमा धान खरिद गर्ने गरेका छन्। धनगढी 12 का किसान भवराज मिश्रले गएको वर्ष वर्षाले भिजेको भन्दै सरकारले धान नै खरिद नगरेपछि व्यापारीलाई सस्तोमा बेच्नु परेको बताउनुभयो। उहाँले यस वर्ष पनि मूल्य नै नतोकिएकाले सोही अवस्था रहेको बताउनुभयो। कैलालीको भजनी नगरपालिका 8 लालबोजीका किसान दिनेश डगौराले खाद्य व्यवस्था तथा व्यापार कम्पनीले मूल्य तोक्ने पर्खाइमा बसे गहुँ छर्न ढिलो हुने बताउनुभयो। उहाँले यहाँका किसान सस्तोमा धान बेचेर हिउँदे बाली लगाउने तयारीमा रहेको बताउनुभयो। कञ्चनपुरको लालझाडी गाउँपालिका 1 का किसान चुटकन राणाले किसानलाई धान बेच्न भ्याइ नभ्याइ भएको बताउनुभयो।
किसानहरूले धान काटेर यो बेच्ने समय हो, तर नेपाल सरकारले अहिलेसम्म धानको मूल्य तोकिदिएको छैन। त्यसकारण किसानहरू अहिले धान सस्तो मूल्यमा बेच्न बाध्य भएका छन्। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड सुदूरपश्चिम प्रादेशिक कार्यालय धनगढीको कार्यालयमा छौँ अहिले हामी र हामीले यहाँ बुझ्दा यहाँका निमित्त प्रमुखले नेपाल सरकारले अहिले मूल्य तोकेको छैन, नेपाल सरकारले मूल्य तोकेपछि हामी फिल्डमा जान्छौँ र धान खरिदको कार्यलाई अगाडि बढाउँछौँ भन्ने खबर दिनुभएको छ। Devendra Pandey, news Nepal television, Sudurpashchim bureau, Dhangadhi.
Dhangadhi उपमहानगरपालिकाले सडक विस्तार गर्न डोजर चलाएपछि विस्थापित हुने भन्दै व्यापारीहरू सहयोग माग्न उद्योग वाणिज्य सङ्घ पुगेका छन्। उपमहानगरपालिकाले पहिलो चरणमा कैलाली पुलदेखि क्याम्पस रोडसम्म 30 मिटर चौडा सडक बनाउन दायाँ बायाँ 15-15 मिटरमा पर्ने संरचना भत्काइरहेको छ। सो क्षेत्रमा पर्ने घरधनी र ती घरमा पसल सञ्चालन गरिरहेकाहरूले विस्थापित हुनुपर्ने भन्दै अभिभावकीय भूमिका खेल्न कैलाली उद्योग वाणिज्य सङ्घलाई आग्रह गरेका हुन्। धनगढी उपमहानगरपालिकाले कैलाली पुलदेखि क्याम्पस चोकसम्मको मुख्य सडकलाई दायाँ बायाँ दुवैतिर 15-15 मिटर फराकिलो बनाउनका लागि कतिपय संरचना भत्काउन डोजर परिचालन गरिसकेको छ। यस पछाडि जुन अवस्था सृजना भयो यसले गर्दा 1000 जना व्यापारीहरू विस्थापित हुने अवस्था आएको छ भन्दै एका बिहानै माइकिङ गरेर व्यापारी र घरधनीहरूलाई कैलाली उद्योग वाणिज्य सङ्घको प्राङ्गणमा भेला हुन भनिएको थियो।
आज मिति 2079 7 18 गते बिहान 9 बजे कैलाली पुलदेखि क्याम्पस रोड सम्मका व्यापारीहरू उद्योग वाणिज्य सङ्घको कार्यालयमा र 10 बजे घर धनी समेत उपमहानगरपालिकामा अनिवार्य उपस्थित हुन सादर अनुरोध गरिन्छ। व्यापारीहरू 9 बजे उद्योग वाणिज्य सङ्घमा जाने, व्यापारी समेत दोकानदार समेत सबैले कहाँ जम्मा हुने, नगरपालिकामा जाने अनिवार्य रूपमा, कोही कसैको लागि होइन, आफ्नो लागि।
उद्योग वाणिज्य सङ्घमा उपस्थित भएका व्यवसायी र घरधनीहरूले उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरू समक्ष आफ्ना भनाइ र गुनासाहरू यसरी पोख्नुभयो।
किनकि विकासको मूल फुटाउनु भए राष्ट्र ब्याङ्कको अगाडिमा 30 मिटर थियो, 30 मिटरबाट 16 मिटर घटायो, 8-8 राख्यो र यहाँ 8 मिटरलाई 16 मिटर 30 मिटर कसलाई चाहियो, किन चाहियो?
आज मैले नक्सा पास पनि पेस गरिसकेको छु। अब अहिले 15 मिटर र 16 मिटर भनेर चिठी लेखेको छ। कदापि म 16 मिटर दिनेवाला छैन।
आज तपाईँको कैलाली पुलदेखि जुन क्याम्पस रोडसम्म जाँदाखेरि हजारवटा पसल विस्थापित हुँदैछन्। यो विस्थापित हुनु भनेको धनगढीको विकास भन्दाफेरिको जुन सम्भाग बोकेर चाहिँ जुन युवाहरूले पहिलेदेखि पुरानो शैलीबाट व्यापार गर्नुभएको थियो, ती सबै व्यापार व्यवसायहरू विस्थापित हुने। सबभन्दा पहिले चाहिँ विकासभन्दा पनि ठुलो कुरो चाहिँ उहाँहरूको रोजीरोटीको कुरा पनि हो।
भने विकास गर्दाखेरि तपाईँको यहाँ चाहिँ जति पनि व्यवसायहरू छन् अनि घरधनीहरू छन् होइन, त्यो व्यवसाय र घरधनीहरूलाई चाहिँ कसरी चाहिँ प्रोटेक्ट गरेर होइन, कसरी प्रोटेक्ट गरेर चाहिँ विकास चाहिँ अगाडि बढाउने त मेन एजेन्डा त्यो नै हो होइन।
कैलाली उद्योग वाणिज्य सङ्घका अध्यक्षले व्यवसायीहरूको हक र हितका लागि नगरपालिकासँग छलफल गर्ने र उद्योग वाणिज्य सङ्घको हिसाबले सबै व्यापार व्यवसायीहरूसँग छलफल गरेर एउटा निष्कर्षमा पुग्ने बताउनु भएको छ।
हजारजना त्यो व्यवसायहरू अहिले यो बजारमा व्यवसाय गर्दै आउनु भएको छ। तत्काललाई उहाँहरूलाई अब अहिले यो तुरुन्तै जुन अहिले यो फराकिलो गर्ने क्रममा उहाँहरूलाई अब विस्थापित हुने कुराहरू आइरहेको छ। यसको लागि हामी आज अब व्यवसायहरूसँग छलफल गरेर उहाँहरूसँग बसेर उहाँहरूलाई कसरी स्थापित गराउने भन्ने कुरामा हामी पहल गरिरहेका छौँ।
व्यवसायीहरू मर्कामा पर्यौँ भनिरहँदाखेरि धनगढी उपमहानगरपालिकाले व्यवसायीहरूलाई पनि व्यवस्थित गर्ने र सडक पनि फराकिलो गर्ने दुवै कामलाई कसरी अगाडि बढाउँछ भन्ने कुरा अहिले चासोको विषय बनेको छ। यो हिसाबमा हेर्दाखेरि कैलाली जिल्ला अदालतमा कार्यरत कानुन व्यवसायी वीरबहादुर जेठाराको सुझाव यस्तो छ।
व्यवसाय के अरे बजार छ, त्यो पुरातन शैलीको बजारमा नयाँ किसिमको व्यवसाय गर्ने कुराहरूमा हामीले सोच्नु 10 चोटि सोध्नुपर्ने हुन्छ। र भोलिका दिनमा समय सुहाउँदो हामीले बजार व्यवस्थापन गर्न सक्यौँ भने नयाँ किसिमको बिजनेस पनि स्थापित गर्न सक्छौँ हामीले यसै बजारमा पनि।
विकास र समृद्धिका नाममा भोट माग्नुभएका गोपाल हमाल अहिले मेयर पदमा निर्वाचित भए पछाडि अतिक्रमण हटाउने, खोलानालाको जुन अतिक्रमण वर्षौँदेखि भइरहेको छ त्यो खाली गराउने र सडक फराकिलो गर्ने भनेर मुख्य एजेन्डाका साथ काम सुरु गरिरहनु भएको छ। यो हिसाबले हेर्दाखेरि उहाँले गरिरहेको विकासका मोडेलबाट कतिपय मान्छे प्रभावित र विस्थापित हुनुपर्ने अवस्थामा आइपुगेका छन्। समग्रमा हेर्दाखेरि उपमहानगरपालिकाले समस्यामा परेका र पीडितहरूलाई कसरी सम्बोधन गरेर लैजान्छ त्यो भने आगामी दिनमा हेर्नुपर्ने हुन्छ। न्युज नेपाल टेलिभिजनको सुदूरपश्चिम प्रदेश ब्युरोका लागि निखिल आचार्यको रिपोर्ट। खोला तथा प्राकृतिक स्रोतहरू गिट्टी तथा बालुवा निकासीका लागि सूचना नगरेको भन्दै कैलालीको गौरीगङ्गामा ट्र्याक्टर व्यवसायी आन्दोलित बनेका छन्। असारदेखि भदौसम्म 3 महिना बन्द हुने नदीजन्य पदार्थ उत्खनन ढिलाइ गरिएको भन्दै उनीहरू आन्दोलित बनेका हुन्। शुक्रबार ट्र्याक्टर व्यवसायी र मजदुरहरूले ट्र्याक्टरसहित नगरपालिका कार्यालय पुगेर विरोध जनाएका थिए। गौरीगङ्गा नगरपालिकाले भने सरकारले बढाएको रेटमा कसैले पनि टेन्डर नहालेकाले खोला नाला खुल्न नसकेको जनाएको छ। टेन्डरका लागि सुरुमा जारी गरिएको 1 महिने सूचनामा करिब 3 करोड र अर्को पटक जारी गरिएको 15 दिने सूचनामा 1 करोड 90 लाखमा टेन्डर आवेदन आह्वान गरिएको थियो। यस रकममा कुनै पनि व्यवसायीको निवेदन नपरेको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत हरिदत्त भट्टले बताउनुभयो। उहाँले फेरि पनि नगरपालिकाले 15 दिने सूचना निकाल्ने तयारी गरेको जानकारी दिनुभयो। अब अन्तिम खबर, अरिङ्गालले टोकेपछि बझाङमा एक बालकको मृत्यु भएको छ। थलारा गाउँपालिका 8 बिस्केतका नरेन्द्र जोशीका 7 वर्षीय छोरा किवांश जोशीको अरिङ्गालको टोकाइबाट बिहिबार मृत्यु भएको हो। आमासँग मामा घर गएका उनलाई मङ्गलबार अरिङ्गालले टोकेको थियो। घाइते भएका उनको अस्पतालमा सामान्य उपचारपछि घर पुर्याइए पनि बिहिबार मृत्यु भएको थलारा गाउँपालिका 8 का वडा अध्यक्ष टिकाराज जोशीले बताउनुभयो। यो खबरसँगै हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुभन्दा पहिले हेडलाइन्स। डडेलधुरामा मेडिकल कलेज निर्माणको काम अघि बढिसकेको प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति देउबाको भनाई। डडेलधुरादेखि धनगढीसम्म 4 लेन सडक निर्माण गर्ने प्रतिबद्धता। कालापानी, लिपुलेक र लिम्पियाधुरा फिर्ता ल्याएरै छाड्ने एमाले अध्यक्ष ओलीको दाबी। पछाडि परेको क्षेत्र र समुदायलाई विकासको मूलधारमा लिने ग्यारेन्टी। सरकारले धानको मूल्य निर्धारण नगर्दा किसानहरू समस्यामा। 2 वर्षदेखि धान नकिनेको सरकारले यस वर्ष पनि मूल्य नतोक्दा सस्तोमा बेच्नुपर्ने बाध्यता।
र धनगढी उपमहानगरपालिकाले सडक विस्तार गर्न डोजर चलाएपछि विस्थापित हुने भन्दै व्यापारीहरू त्रसित, प्रभावित हुने 1000 पसल व्यवस्थापन गरिदिन माग। हवस् त सुदूरपश्चिम न्युज अहिलेलाई यति नै। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हामी बिदा हुन्छौँ। नमस्कार।